एनआरएनले गत वर्ष 10 अर्ब रुपैयाँको पूर्वाधार कोष स्थापना गर्ने घोषणा गरेको थियो। उक्त रकम गैर आवासीय नेपाली संघले स्थापना गर्ने लगानी कम्पनी मार्फत भित्राउन सरकारले स्वीकृति दिने भएको हो। 10 अर्ब रुपैयाँ चुक्ता पुँजी हुने लगानी कम्पनीले आगामी एक वर्षभित्र गैर आवासीय नेपालीका लागि सेयर जारी गरी रकम संकलन गर्न सक्नेछन्। गैर आवासीय नेपाली संघका सदस्यले मात्र सेयर लगानीकर्ताका रूपमा रहने र गैर आवासीय नेपाली प्रवर्धित लगानी कम्पनीले पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्नेछ। सम्झौतासँगै गैर आवासीय नेपाली संघले कम्पनी दर्ता प्रक्रिया अघि बढाउने बताएको छ। कम्पनीको प्रबन्ध पत्र नियमावलीको मस्यौदा तयार भइसकेको एनआरएन सचिवालयले जनाएको छ। एनआरएनले गत वर्ष 10 अर्ब रुपैयाँको पूर्वाधार कोष स्थापना गर्ने घोषणा गरेको थियो। जलविद्युतमा बाहेक विद्यमान व्यवस्थाले कम्पनी सञ्चालनमा आई 3 वर्ष निरन्तर नाफामा गएकाले सर्वसाधारणमा सेयर जारी गर्न पाउँछन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले भने 51% संस्थापक सेयर राखेर बाँकी सर्वसाधारणमा परिणत गर्न सकिने सुविधा दिएको छ। एनआरएनले स्थापना गर्ने लगानी कम्पनीलाई 51% संस्थापक सेयर राख्नुपर्ने व्यवस्था गर्यो भने त्यसका लागि 5 अर्ब 10 करोड रुपैयाँ आवश्यक पर्दछ। सरकारले गैर आवासीय नेपाली संघसँग 10 अर्ब रुपैयाँ लगानी भित्राउने सम्झौता मार्फत लगानीकर्तामा माहौल सिर्जना गर्न खोजेको हो। लगानी सम्मेलनमा 40 मुलुकबाट लगानीकर्ता सहित 650 प्रतिनिधि सहभागी हुँदैछन्। गैर आवासीय नेपाली संघले उद्योग व्यवसायमा लगानी आकर्षित गर्न पनि पहिले पूर्वाधारको गुणस्तर नै सुधार गर्न आवश्यक भएकाले एनआरएनको लगानी कम्पनी मार्फत पूर्वाधारमा लगानी गर्न लागेको बताएको छ।